केपि ओलि आफै आफ्नै लागि बाधक भयो। अहिले 2080 साल फागुन 29 गते उनले दिएका बोलेका भिडियो तपाईहरुलाई म देखाउन चाहन्छु।
अह
आफ्नो खुट्टामा आफैले बन्चरो हानेछन् केपि ओलीले।
अह
यहाँ के भनेको छन् भने यदि प्रचण्डलाई हामीले बहुमत दिएनौँ भने धारा 76 को उपधारा 2 सदाको लागि च्याप्टर क्लोज हुन्छ भनेर उनले आफैले बोलेका छन्। स्वतःस्फूर्त रूपले धारा 3 लागू हुन्छ भनेका छन्। यो भिडियोले केपि ओलीको प्रधानमन्त्री च्याप्टर क्लोज गरिदियो, आफ्नै खुट्टामा आफैले बन्चरो हाने यिनले।
अह
ध्यान दिएर एकचोटि भिडियो हेर्नुहोस् न,
प्रधानमन्त्रीमाथि विश्वासको मत छ भनेर उहाँले माग्नुहुनेछ। उहाँमाथि हामीले विश्वास छैन भन्दा को माथि विश्वास छ भन्ने भन्दा भोलि यदि उहाँको प्रस्ताव असफल भयो, उहाँमाथिको विश्वासको प्रस्ताव असफल भयो भने 76(2) को अथवा संयुक्त सरकार मिलिजुली सरकारको च्याप्टर क्लोज हुन्छ र प्रमुख पार्टीको हिसाबले असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको नेताको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ।
हेर्नुहोस्।
केपि ओलि दौरा सुरुवाल सिलाएर बसिरहेका छन्।
होइन, उनको दौरा सिरुवालमा यसपालि तुना छैन, तुना नभएको दौरा सुरुवाल तल झर्छ, फुस्किन्छ, बुझ्नुभयो नि।
अह
किनभने कथम कदाचित शेरबहादुर देउवाले होइन मैले वचन दिइसकेको छु भनेर केपी ओलीलाई प्रधानमन्त्री दिए भने पनि अदालतबाट केपि ओलि हार्ने लगभग निश्चित छ।
अह अह
स्वागत नेपाल लगायतका तपाईँको रामनारायण बिडारीहरू वकिलहरू अदालत फाइट गरेर अदालतबाट पनि केपि ओलीलाई प्रधानमन्त्री हटाउनलाई अगाडि लालायत छन्। सशक्त अधिवक्ताहरू पूर्ण रूपले तयारी अवस्थामा भएका छन्। यो कानुन सम्मत हुँदैन, त्यसकारणले यो मान्दैनौँ भनेर उनीहरू भनिसकेका छन्। केपि ओलीप्रति नेपाली काङ्ग्रेस ढुक्क छैन।
अह
यो मध्यरातमा जे पनि हुन सक्छ।
काङ्ग्रेसले चाहिँ प्रचण्डलाई विश्वासको मत दियो भने के होला फेरि?
प्रचण्ड प्रधानमन्त्री हुन्छ, यो हुन सक्छ। डाइनामिक लिडर हो प्रचण्ड।
अह
एमाले नै प्रचण्डलाई भोट हाल्न सक्छ। तपाईँ हेर्नु न, 27 गते मध्यराति डिसाइड हुन्छ यो कुरा।
अह अह
र प्रचण्ड डाइनामिक लिडर हुन्, उनले मिराकल गर्न सक्छन्।
अह
उथल पुथलको त उनले आफ्नै अभिव्यक्ति दिइसके, उथल पुथलको किङ हुन्। त्यो उथल पुथलमा राजालाई पनि ल्याएर राख्न सक्छन् र राजाकै प्रधानमन्त्री भएर बस्न चलाउन सक्छन्। यो हदबन्दीमा राप्रपा पनि छ, हदबन्दीमा साइन गर्नेमा यो धेरै ठुलो चलखेल छ यसमा। प्रेम सुवाल र तपाईँको जनमोर्चाका नेता बाहेक सबैले साइन गरेका छन्। त्यो अर्को राष्ट्रघाती सम्झौतामा साइन गरेको हुन्, त्यसको हिसाब किताब लिइन्छ, जनताले लिन्छ, हामी लिन्छौँ। भुटानी शरणार्थी काण्डमा जब बेचन झा पक्राउ परे, उनका अडियो टिपहरू आइसक्यो नि, हेर्नुहोस्, डिल गर्दै गरेको यो म मिलाउँछु भनेको सारा कुरा त आइसक्यो नि। त्यो सवालमा चाहिँ रातारात आत्तिएर अनि गिरिबन्दीमा पनि यिनीहरूले साइन गरेर हुन्छ भने अदालत छैन, तपाईँ हामी छैनौँ, बालेन शाह छैनन् यहाँ।
होइन, कानुन बनाइसक्यो नि त तपाईँको।
अब उनीहरूले कानुन बनाएर त्यो मिचे भने हामी कानुन बनाएर जेल हाल्छौँ नि त। ढिलो चाँडो यिनीहरू जाने भनेको खोरमा हो क्या, जेलमा हो, ढिलो चाँडो। किनकि यिनीहरूको ब्रह्मलुट तन्त्र है लामो समय छैन, अब छँदै त छैन।
अह अह
ढुक्क भन्नुहोस् न तपाईँ, खाकपति एक साथ खाना नपाउने, घरमा राम्रोसँग ढोका पनि नभएको मान्छे हो केपि ओलि।
तर
म त उनको घर पुगेर आएको, झ्याल पनि नभएको, एक पाखे घर, केही न काम गर्थ्यो, त्यस्ता झुपडीको मान्छे आज राजमहलमा गएर बसिरहेछ। व्यापार के गर्यो केपि ओलीले, बिजनेस के गर्यो सुन्नुहोस् न।
होइन, नेताको विगत।
हो महाकाली बेचे बापत उसले पाएको पुरस्कार हो त्यो नेपालको प्रधानमन्त्री पद र त्यो सम्पत्ति।
अह अह
त्यसकारण यस्ता गद्दारलाई नेपाल कानुनले, नेपाली जनताले प्रधानमन्त्री त के चपरासी पनि दिनु हुँदैन, सिधै फाँसीको सजाय दिन सक्नुपर्छ।
तपाईँहरू देउबा अह रविको पार्टी अब त्यसो भए फ्यान क्लब भयो।
रवि फ्यान क्लब
एमालेकै बाटोमा हिँडेको, ओलीको विरुद्ध जाँदै गर्दा भीमरावलहरू सिद्धिए।
होइन, रविले धेरै ठुलो गल्ती गरे। मुकुल ढकालको प्रतिवेदनलाई आत्मसात गरेर क्षमायाचना गरेर जनतामा जानु पर्थ्यो।
अह
निसन्देह बालेन नआएको भए रविको पार्टी 84मा ठुलो हुन्थ्यो। मुकुललाई जुन कारवाही गरेछ नि, यसको क्षति चाहिँ रविले आउने चुनावमा भोग्छ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्छौँ। 28 गते अब नजिकिँदैछ, कसले बाजी मार्ने हो प्रधानमन्त्रीमा? कोही भन्छन् शेरबहादुर देउबा प्रधानमन्त्री बन्छन्, कोही भन्छन् केपि ओलि प्रधानमन्त्री बन्छन् भने यता प्रचण्डको दाउ पनि आफै विश्वासको मतमा बाजी मार्ने रणनीतिमा अघि बढिरहेका छन् भने कतिपयले चाहिँ एउटा तर्क वितर्क गर्थे, प्रचण्ड देउबा र ओलीसँग मिल्दैनन्, बरु राजासँग गएर मिल्छन् भन्दा के राजासँग प्रचण्डले सहकार्य गरे, आजसम्म भेटघाट गरे? यस विषयमा पनि चिरफार गर्नेछौँ। कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद राजे, एकदम आराम छु, उत्साहित छु।
के छ, आराम हुनुहुन्छ? के हुँदैछ? 28 गते त नजिकियो, सरकार कसको बन्दैछ, सत्ता समीकरण के हुँदैछ, ठ्याक्क खुलाइदिनुहोस्।
48 घन्टा प्लस बाँकी छ अहिले।
अह
यो बिचमा जे पनि हुनसक्छ। नेपालको राजनीति मध्यरात 12 बजे जहिले पनि उथलपुथल हुने गरेको छ। संविधान पनि 12 बजे नै जारी गरिएको थियो भने यो सरकारलाई, प्रचण्ड सरकारलाई चाहिँ गिराउने अनि नयाँ सरकार बनाउने पनि मध्यरात 12 बजे नै सहमति भएको थियो। त्यसकारणले जति जति नजिकै छ त्यति त्यति मान्छे नेपाली जनतामा त्यो क्युरियोसिटी जाग्ने के हुन्छ भन्ने कुराहरू आफ्नो ठाउँ होला। तर राजनीतिक सिनारियोले म प्रष्ट भन्दैछु, जसले धोका दियो त्यसले सबैभन्दा ठुलो धोका पाउँदैछ र त्यो सबैभन्दा ठुलो पराजयको शिकार बन्दैछ। त्यो पराजयको शिकार बन्ने भनेको केपि ओलि हो। ढुक्क हुनुहोस्।
केपि ओलि दौरा सुरुवाल सिलाएर बसिरहेका छन्।
होइन, उनको दौरा सुरुवालमा यसपालि तुना छैन, तुना नभएको दौरा सुरुवाल तल झर्छ, फुस्किन्छ, बुझ्नुभयो नि। किनभने केपि ओलि आफै आफ्नै लागि बाधक भयो अहिले, बुझ्नुभयो नि। 2080 साल फागुन 29 गते उनले दिएका बोलेका भिडियो तपाईँहरूलाई म देखाउन चाहन्छु, ध्यान दिएर हेर्नुहोस्। आफ्नो खुट्टामा आफैले बन्चरो हानेछन् केपि ओलीले। यहाँ के भनेको छन् भने यदि प्रचण्डलाई हामीले बहुमत दिएनौँ भने धारा 76 को उपधारा 2 सदाको लागि च्याप्टर क्लोज हुन्छ भनेर उनले आफैले बोलेका छन् र स्वतःस्फूर्त रूपले उपधारा 3 लागू हुन्छ भनेका छन्। यसको मतलब प्रचण्डले विश्वासको मत लिने भए 28 गते र प्रचण्ड हारे भने स्वतःस्फूर्त रूपले धारा 76 को उपधारा 3 मा जान्छ। त्यस बमोजिम सबैभन्दा लार्जेस्ट पार्टीको हैसियतले शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन्। हेर्नुहोस् होइन, यहाँ सम्भावना सिर्फ एउटै छ। यो कुरो थाहा पाएर अदालत कानुन सबै तयार छ नि त। राष्ट्रपतिले पनि यो कुरो हेरिसके, अब बुझ्नु बुझिसके र राष्ट्रपतिको हातमा छ भन्छन् क्या सबै कुरा। राष्ट्रपतिसँग केपि ओलीको कहिले पनि जीवनभरि कुरा मिलेन अरे क्या, बुझ्नुभयो नि। 17-17 चोटि यही राष्ट्रपति प्रधानमन्त्री हार्दाखेरि हराउने केपि ओलि नै थिए क्या, बुझ्नुभयो नि।
त जस्तो तपाईँको राष्ट्रपतिको हातमा भन्दा पनि नेपालको कानुनले जुन प्रचण्डले विश्वासको मत नलिएपछि 76(3) अनुसार त राष्ट्रपतिले आह्वान गर्ने, शेरबहादुर देउवालाई आह्वान गराउँछन्।
हो त केपी ओलीले त्यही कुरा बोलेछन् 2080 साल फागुन 29 गते, जुन बेला प्रचण्डले चौथो पटक विश्वासको मत लिने बेलामा उनले ब्रिफिङ गरेको कुराहरू छ, बाहिर आएको छ भिडियो छ्याप छ्याप थिए।
स्वाभाविक हो, कानुनले नै लेखेको कुरा हो। संसदीय दलको मिटिङमा आफ्ना सांसदहरूलाई लबिङ गरे।
यो भिडियोले केपी ओलीको प्रधानमन्त्री च्याप्टर क्लोज गरिदियो, आफ्नै खुट्टामा आफैले बन्चरो हाने यिनले, बुझ्नुभयो नि। त्यसकारण यिनीहरू तारमतार। अब प्रचण्ड ध्यान दिएर एकचोटि भिडियो हेर्नुहोस् न।
अझै 2 दिन बाँकी छ, प्रचण्डले राजीनामा दिए भने फेरि।
होइन, राजीनामा दिए भने हो, राजीनामा दिने कन्डिसन चाहिँ प्रचण्डले किन आउँछ भन्दाखेरि अब एमाले आम माफी माग्नुपर्छ, प्रचण्डको खुट्टैमा ढोग्नुपर्छ भन्ने कुराहरू त होला नि त। उनीहरू अहिले पनि प्रचण्डले राजीनामा के दिन्छन् भन्दैछन्, त राजीनामा यिनीहरूले किन मागेको भनेपछि एमाले त्यो गल्ती गरिसकेको रहेछ नि त, केपी ओलीले त्यो गल्ती गरिसकेको रहेछ नि त। त्यसकारणले धोकेबाज केपि ओलीको लागि प्रचण्डले राजीनामा दिँदैनन् क्या। राजीनामा दियो भने केपि ओलीको लागि बाटो खुल्यो, बुझ्नुभयो नि। राजीनामा नदिने बित्तिकै केपि ओलीको प्रधानमन्त्री बन्ने सपना अब यो जुनीमा चाहिँ कहिले पनि पुरा हुँदैन राज्य, बुझ्नुभयो नि। कथम कदाचित शेरबहादुर देउवाले होइन मैले वचन दिइसकेको छु भनेर केपी ओलीलाई प्रधानमन्त्री दियो भने पनि अदालतबाट केपि ओलि हार्ने लगभग निश्चित छ। स्वागत नेपाल लगायतका तपाईँको रामनारायण बिडारीहरू वकिलहरू अदालत फाइट गरेर अदालतबाट पनि केपि ओलीलाई प्रधानमन्त्री हटाउनलाई अगाडि लालायत छन्। सशक्त अधिवक्ताहरू पूर्ण रूपले तयारी अवस्थामा भएछन्। यो कानुन सम्मत हुँदैन, त्यसकारणले यो मान्दैनौँ भनेर उनीहरू भनिसकेका छन्। त केपि ओलीको कहीँ कतैबाट पनि प्रधानमन्त्री बन्ने एउटै भगवान हुन सक्छन्, त्यो भनेको प्रचण्ड। प्रचण्डले राजीनामा दिनुपर्छ। अब जसले धोका दिए उसको लागि प्रचण्डले राजीनामा किन दिन्छन्?
तर जनतालाई भ्रम छर्दा रहेछन्। जब हामी टिकापुर गिरिबन्धु टी स्टेटको फाइल खोल्न थाल्यौँ, अरू यो सत्ता समीकरणको फेलबल बदल भयो, चलखेल भयो भनेर जसरी माओवादी रासोपाका नेताहरूले संसदमा बिगुल फुक्दै थिए, र पछिल्लो रूपमा त ओलीलाई बचाउने सहमति गरे नै होइन र हकबन्दीभन्दा माथिको जग्गा सरकारले बेच्न पाउने भनेर दुइटै क्याबिनेटबाट पास गरे भने त फन्डा मचाउँदा रहेछन् नि।
हो, यो त होइन, यो त यो तत्कालीन अवस्थामा केपि ओलि लार्जेस्ट पार्टी थिए, जसको समर्थनमा प्रचण्ड प्रधानमन्त्री थिए, रवि लामिछाने गृहमन्त्री थिए। प्रचण्ड मानिरहेका थिएनन्, सुन्नुहोस्। तर रवि त त्यतिखेर प्रचण्डभन्दा पनि केपी ओलीसँग नजिक थिए नि त, थाहा छ नि तपाईँहरूलाई यो कुरा। त्यसकारण यो हदबन्दीमा यिनीहरू यो मात्रै छैन, राप्रपा पनि छ हदबन्दीमा साइन गर्नेमा। यो धेरै ठुलो चलखेल छ यसमा, किनभने राप्रपा अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेन, उनी केपि ओलीको अब को हुन् तपाईँहरूलाई हामीले भन्नै पर्दैन, एकले अर्कालाई चुनावमा यिनीहरूले जिताएका हुन्, सुन्नु न। त्यसकारणले प्रेम सुवाल र तपाईँको जनमोर्चाका नेता बाहेक सबैले साइन गरेका छन् त्यसमा। त्यो अर्को राष्ट्रघाती समिति सम्झौतामा साइन गरेको हुन्, त्यसको हिसाब किताब लिइन्छ, जनताले लिन्छ, हामी लिन्छौँ, सुन्नुहोस् न। तर भुटानी शरणार्थी काण्डमा जब बेचन झा पक्राउ परे उनका अडियो टिपहरू आइसक्यो नि, हेर्नुहोस् त तपाईँ, होइन? डिल गर्दै गरेको यो म मिलाउँछु भनेको सारा कुरा त आइसक्यो नि। त्यस कारणले त्यो सवालमा चाहिँ रातारात आत्तिएर अनि गिरिबन्दीमा पनि यिनीहरूले साइन गरेर हुन्छ भने अदालत छैन, तपाईँ हामी छैनौँ, बालेन शाह छैनन् यहाँ।
होइन, कानुन बनाइसक्यो नि त तपाईँको,
अब उनीहरूले कानुन बनाएर त्यो मिचे भने हामी कानुन बनाएर जेल हाल्छौँ नि त,
दुइटै सदनबाट पास भइसक्यो, राष्ट्रपतिले साइन गरिसक्यो भने त त्यो कानुन भइसक्यो।
होइन?
अदालतले त, न्यायमूर्तिहरूले त त्यही कानुन हेर्ने त हो नि।
बुझे त त्यो कुरो त बालेन शाहले पनि बुझेछन्, त्यो कुरो त मैले पनि बुझेको छु, होइन?
अह अह
नेताहरूले आफू बस्नलाई चोरीको माध्यमबाट जुन कानुन बनाए नि, हामी देशमा का गद्दारलाई जेल हाल्नलाई हामी खुलेआम अर्को कानुन बनाएर जेल हाल्छौँ नि।
अह अह
त्यसको लागि त बालेन तयार होला नि, त्यसै चुनौती त दिएको छैनन् होला नि,
अह रविहरू पनि नयाँ जोगी खरानी घसेरै आए, जुगामा ताउ लाए होइन, ठ्याक्कै मिले होइन।
होइन? यसमा त तपाईँ प्रचण्डलाई समर्थन गर्नु पटक पटक, केपि ओलीलाई भगवान मान्नु, यो कुरो आफ्नो ठाउँमा छ।
अह अह
रविजीहरूले भनेको कुरामा नाटकहरू हुन सक्छन्, तर प्रचण्ड सरकारले गर्न खोजेको कामलाई चाहिँ म नाटक मान्दिनँ अहिले।
अह अह
तपाईँ फेरि प्रचण्डलाई मैले प्रशंसा गरिरहेको छैन, मैले अस्ति नै मेरा आफ्ना महत्त्वपूर्ण भनाइ तपाईँमाझ राखिसकेको छ, बुझ्नुभयो नि?
अह
जनयुद्ध मार्फत जुन देशले क्षति बेहोरेछ त्यस मार्फत उसलाई फाँसी भयो भने सबभन्दा पहिले ताली बजाउने मान्छे म हुन्छु, मृत्युदण्डको सजाय हुनुपर्छ सिधै। तर जुन यो 18 महिने कार्यकालमा प्रचण्डले जुन काम गरे नि, 34 वर्ष कार्यकालमा नेकपा एमाले र नेपाली काङ्ग्रेसले गराउन नसकेको कामहरू गरे, सारा भ्रष्टाचारीहरूको नाङ्गो अनुहार बाहिर ल्याइदिए, बुझ्नुभयो नि?
होइन, यो बिचमा पछिल्लो समय प्रचण्डले देउवा र ओलीलाई कुनै हालतमा पनि सरेन्डर गर्दैनन् आफ्नो प्रधानमन्त्री पद, बरु राजासँग मिल्छन् भन्ने एउटा मिडियाबाजी भइरहेको थियो। अब तपाईँहरू त राजा खुलेरै समर्थन गर्नुहुन्छ, त्यही भएर प्रचण्डको समर्थनमा लाग्नुभयो।
अनि देशव्यापी होइन होइन होइन, प्रचण्डको त्यो त्यसरी समर्थन होइन।
अह
हामीले तपाईँलाई हाम्रा पुराना भिडियोहरू हेर्न सक्नुहुन्छ, नाकाबन्दी विरुद्ध केपि ओलीले नाटक रूपले पनि त जुन लडेको नाटक गरेका थिए त्यतिखेर हामीले उनलाई साथ दिएकै हो, बुझ्नुभयो नि? त्यस कारणले अब प्रचण्डले त अहिले त कम्तीमा फाइल खोले नि यार, पूर्व गृहमन्त्रीहरू समात पक्राउ परे नि, अब जीवनमा राजनीतिमा उठ्न सक्छन् तिनीहरू सक्दैनन् नि।
अह अह अह
पूर्व उप प्रधानमन्त्रीहरू अहिले पनि जेलमा छन्, आर्जु देवाहरू दुई दुईचोटि देश छोडेर भागेर फेरि पनि जब सुरक्षित हुने भएपछि नेपाल आएका छन्,
देख्नुभयो, परराष्ट्रको लाइनमा छिन् राष्ट्रिय भाउजू। अब
होइन? अब कहाँबाट हुनु भने केपि ओलि प्रधानमन्त्री भयो भने उनी परराष्ट्रको लाइनमा हो, केपि ओलि प्रधानमन्त्री हुने कुनै कतै बाटो छेक छँदै देखिँदैन त।
देउवा आफै प्रधानमन्त्री हुनुपर्छ,
देउवा प्रधानमन्त्री भएपछि कहाँ आर्जुलाई परराष्ट्र मन्त्री श्रीमान श्रीमती त्यो हुँदैन नि, त्यो दिँदैनन्, त्यता छ जाँदैन।
झन् राम्रो। अह
ढिलो चाँडो यिनीहरू जाने भनेको खोरमा हो क्या जेलमा हो, ढिलो चाँडो, किनकि यिनीहरूको ब्रह्मलुट तन्त्र है लामो समय छैन, अब छँदै त छैन, ढुक्क भन्नुहोस् न तपाईँ।
अह अह तर तपाईँहरूको अड्कलबाजी फेल खायो नि त, खोइ त प्रचण्ड राजासँग नजिकिए, बरु राजालाई नै सत्ता बुझाउँछन् भन्ने तपाईँहरूको चर्चा थियो।
तपाईँको त सुन्नुहोस् न, सबै कुरा एकैचोटि बाहिर ल्याउनु पनि त राम्रो होइन नि।
अह
राजासँग नजिकिएका छन् कि छैनन्, भेटेको छन् कि छैनन्, भेटेको कुरा त सार्वजनिक भइसक्यो होइन।
अह अह
राजाले खासै भ्यालु नदिएको भन्ने कुरा बाहिर आयो होइन, तर भित्री कुरा अर्कै हुनसक्छ नि,
ए राजाले प्रचण्डलाई भ्यालु दिएनन् त्यसो भए।
होइन? त्यो त समाचारमा ल्याइयो नि त, होइन? 2 दिन अगाडि नै ल प्रचण्डलाई विश्वासमत लिन्छु छिन्छु भनेको त प्रचण्डले पनि अर्को रणनीति अपनाउँथ्यो होला नि त। तर राति 12 बजे गएर केपी ओलीले के साटकाट गरे शेरबहादुर देउवासँग हो।
अह
त्यस्तै गरी राजासँगको भेटलाई बाहिर चाहिँ राजाले मानेनन् वा भ्यालु दिएनन् भन्ने बाहिर प्रचार गरियो, भित्रभित्र साटकाट भएको छ कि के थाहा तपाईँहरूलाई, होइन र? एउटा कुरो निश्चित हो, 5 बुँदे सहमति लागू गराउनलाई राजाको दबाब कायम भएको छ र राजावादीहरूले यो विषयमा बोलेको बोलेछन्। भेट भएको छ भन्ने सुनेको छु, त्यो महत्त्वपूर्ण भेट भएको छ। मध्यरातमा जे पनि हुनसक्छ यसमा, बाहिर ल्याएको कुरा सत्य नभएर भित्री सहमति अर्कै भएको हुनसक्छ,
मध्यरातमा कुर्सीको खोसाखोस हुन्छ, पदको बार्गेनिङ हुन्छ, देश विकास र जनताको स्तर उन्नति केही हुँदैन होइन?
होइन? राजाले चाह्यो भने त्यो केही पनि हुँदैन, बाध्य भएर तपाईँको घुँडा टेक्छ एमाले र नेपाली काङ्ग्रेसले।
अह
यदि प्रचण्ड सच्चा हृदयले राजा कहाँ गएर भेटेको रहेछन् भने,
होइन, राजाले पनि त केही गरेनन् भनेर यो व्यवस्था ल्याएको होला नि त यिनीहरूले।
होइन,
फेरि राजै फिर्काउने भन्ने कुरा आउँछ यहाँ धेरैले।
यो व्यवस्था राजाले दिएको, यिनीहरूले ल्याएकै होइन। जनतालाई यिनीहरूले धेरै भ्रममा पारे, राज संस्था र तपाईँको नेपालको गौरवलाई धेरै भुलभुलैयामा पारेर बदनाम गराए। वास्तवमा यो नेताहरू को हुन् र कहाँबाट परिचालित हुन् भन्ने नेपाली जनताले नजिकबाट चिनुन् भनेर राजाले स्वयं पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई भनेर सुम्पेको कुर्सी हो यो। हेर्नुहोस् त अहिले लुछाचुडी 2 वर्ष भएको छन्, 4 चोटि विश्वासमत लिइसके, यो पाँचौँचोटि लिँदैछन्। अब केपि ओलि प्रधानमन्त्री बन्ने हो कि शेरबहादुर बन्ने हो कि प्रचण्ड नै तपाईँको निरन्तरता हुने हो, कहीँ कति केही थाहा छैन। आज संसदीय दलको बैठक बस्दैछ, नेकपा एमाले निर्णय गर्न सक्छ भने प्रचण्डलाई नै निरन्तरता दिउ भने, किनभने निश्चित भइसक्यो केपि ओलि प्रधानमन्त्री भयो भने अदालतले पनि उसलाई प्रधानमन्त्रीबाट खोज्छ। यदि कानुन लागू हुन्छ भने, पालना हुन्छ भने, जबरजस्ती हो भने त किन चुनाव लड्नु पर्यो, सिधै तिमी प्रधानमन्त्री भनेर घोषणा गरे भइहाल्यो नि।
अनि प्रचण्डलाई पनि कुर्सी चाहिँ कति प्यारो, लिसो टाँसिए जस्तो टाँसिएका, नैतिकताको आधारमा राजीनामा दिए हुन्न भने।
अनि होइन, किन राजीनामा दिने प्रचण्डले? संविधानको पालना नगर्ने उनले राजीनामा दिए भने चाहिँ प्रचण्ड तपाईँको संविधानसम्म नचलेको हुन्छ, बुझ्नुभयो नि। उनले कुर्सी प्यारो भए त एक महिना लम्ब्याउन सक्थे नि, उनले साउन 21 गतेसम्म राख्न पाउँथे प्रचण्डले, तर असार 28 गते नै किन राखे, एक हप्ताभित्रै विश्वासमत लिन्छु किन भने त? त्यसकारणले सेना हाई अलर्टमा रहेको अवस्थामा छ, तपाईँलाई जानकारी गराउँछु। सेना अब चुप लागेर बस्ने अवस्थामा छैन।
सेना किन हाई अलर्टमा रहन्छ नेपालको सेना?
जब जब देश अप्ठ्यारोमा पर्छ, देश बचाउने जिम्मेवारी सेनाको हो नि त।
यत्रो भूगोल मिचिँदा सेना हाई अलर्ट छैन भने कुर्सीको बार्गेनिङ हुँदा सेना हाई अलर्ट हुनुपर्छ?
राजनीतिक सेटिङमा हो नि यो तपाईँले भने जस्तो त्यो सीमा मिचिएको। जनता लडाइँ गरिरहेका छन् सीमामा, नेताहरू तै चुप मै चुप छन्। यिनीहरूको राजनीतिक सौदाबाजी हो नि त। यिनीहरूले यहाँ पद पाए बराबरको यिनीहरूले नेपाली भूभाग बेचे हो नि त नेपालका नेताहरूले। महाकाली त्यही भयो होइन, महाकाली बेचे बापत 8 क्लास पढेको केपि ओलि दुई दुईचोटि तीन तीनचोटि प्रधानमन्त्री भइसके। खाकपति एक साथ खाना नपाउने, घरमा राम्रोसँग ढोका पनि नभएको मान्छे हो केपि ओलि। म त उनको घर पुगेर आएको, झ्याल पनि नभएको, एक पाखे घर, केही न काम गर्थ्यो, त्यस्ता झुपडीको मान्छे आज राजमहलमा गएर बसिरहेछ। व्यापार के गर्यो केपी ओलीले, बिजनेस के गर्यो?
होइन, नेताको विगत।
सुन्नुहोस् न, हो महाकाली बेचे बापत उसले पाएको पुरस्कार हो त्यो नेपालको प्रधानमन्त्री पद र त्यो सम्पत्ति। त्यसकारण यस्ता गद्दारलाई नेपालको कानुनले, नेपाली जनताले प्रधानमन्त्री त के चपरासी पनि दिनु हुँदैन, सिधै फाँसीको सजाय दिन सक्नुपर्छ।
तपाईँहरू देउबा प्रधानमन्त्री हुँदा खुसी होइन त्यसो भए?
कुनै पनि हालतमा खुसी होइन।
अनि प्रचण्डले देउबालाई बनाउन चाहन्छन्, तपाईँहरू प्रचण्डको समर्थन गर्नुहुन्छ।
तर नीतिगत भ्रष्टाचारले यो देशलाई ध्वस्त बनाउने केपि ओलि बन्नु भएन भने अहिले हाम्रो कुरा हो। सुन्नुहोस् है, हाम्रो कुरा त यो तिनटै शीर्ष नेतालाई जेलमा हालेर 7 पुस्तेसहित सर्वस्वसहित जन्मकैद गर्नुपर्छ भन्ने हो। तर त्यो दिँदैन नि त नेपाली जनताले। अहिले यिनीहरूलाई ठुलो पार्टी बनाएका छन्, नेता बनाएका छन्, पटक पटक उनीहरू नै प्रधानमन्त्री बनिरहेका छन्। अब हेर्नुहोस् त, त्यो सर्पकाण्डमा सबै जेल पऱ्यो, तर सर्पकाण्डमा पैसा निकासा गर्ने झलनाथ खनाल छैन।
72 करोड।
कस्तो तपाईँको नीतिगत भ्रष्टाचार होला कल्पना गर्नु त। यो गिरिबन्धु टी स्टेटमा पनि नि जेल पऱ्यो भने केपि ओलि पर्ने सम्भावना कम, त्यो दोस्रो दर्जाको दोस्रो तहकाहरू मात्रै जेल पर्छ। नीतिगत यिनीहरूले जुन भ्रष्टाचार गर्ने एउटा खाका तयार गरेका छन् नि, त्यो खाकालाई हाम्रो नेतृत्वले यिनीहरूलाई जेलमा हाल्छ। यदि प्रचण्डले र रविले अहिले आँट गरेनन् भने यिनीहरूले त नि, अरे सरकार छ हातमा, प्रहरी छ हातमा, सिधै प्रहरी पठाएर पहिले जेल हाल्ने अनि पछि छानबिन गरे पनि हुन्छ, कानुन बनाएर हुन्छ। चोरी गर्ने पनि कानुन हुन्छ राजजी। विधेयक पास गर्ने तपाईँहरू, हदबन्दीको विधेयक पास गर्ने, चोरी गर्ने, नेपालको भूभाग बेच्ने, चोरी गर्ने, विधेयक पास गर्ने, तपाईँ चोरी गर्ने विधेयक, डकैती गर्ने विधेयक पास गर्ने, अनि नेपाली जनताले सुनिदिनु पर्ने यिनीहरूको मान्दैनन्।
बनाइसके, अब के गर्ने? हालीमुहाली उनीहरूकै छ। खोइ जनताले आवाज उठाए त सबै सहेर बसेका छन्, मानेका छन्, भोट दिएका छन्।
हामीले उठाइरहेछौँ त आवाज, नेपाली जनताले थाहा पाइरहेछन् त। अब मौका कुरेर भएछ नेपाली जनताहरू। होइन, यिनीहरूको ज्यादती बढ्यो भने श्रीलङ्का हालत हुन्छ नेपाल, हेर्नुहोस्। अलिकति ज्यादती बढ्यो भने होइन भने 84मा त यिनीहरूले देख्छ नि,
भने यहाँभन्दा ज्यादा ती बढाउने ठाउँ केही बाँकी राखेका छन् नेताहरूले।
बढ्छ। किनभने तैचुप मैचुप भइरहेछ नेपाली जनता। जो छन् नेपालमा त्यसका अलिकति टाटो बाटोलाई उनीहरूले आफ्नो झोले झ्याम्टे बनाएका छन् होइन। जनताहरू आफ्नै कर्ममा आफैले गरेर खाएर खानामा व्यस्त छन् होइन। त्यसकारणले यिनीहरूको ज्यादती अझै बढ्छ, ज्यादती अझै बढ्छ र देश श्रीलङ्का अवस्थामा आउन सक्छ। त्यसकारण हामी भन्दैछौँ, प्रचण्ड सरकारलाई हामी भन्दैछौँ, तपाईँ 5 बुँदे सहमति जुन गर्नुभएको छ नि 63मा, त्यो बिउताउनुहोस्।
यो पाँच बुँदे पाँच बुँदे भन्नुहुन्छ, अलिअलि नसुनेका जनताहरूलाई खुलाइदिनुहोस् न, आज के सहमति गरेका थिए?
होइन, हामीले त पटक पटक भनेछौँ त, हामी अन्तिमको भन्छौँ, संवैधानिक राज संस्था अनन्तकालसम्म रहिरहन्छ भनेको छ। अब राज संस्था रहेपछि राजालाई त शिरपेच लाउनु पर्यो नि। तिम्रो दलहरूको दलपतिलाई राष्ट्रपति बनाएर देश बेचिसक्यौ, कम्तीमा राजा भएको भए यो किचलो हुँदैन नि त। राजा सबैको साझा हुन्छ नि। त्यसकारणले एक इन्ची किन्तु परन्तु नसोची प्रचण्ड घोषणा गर, 28 गते विश्वासमत लिनुभन्दा अगाडि प्रधानमन्त्रीको नेपाली जनतालाई सम्बोधन गर्नुहोस्। अब 5 बुँदे सहमति हामी लागू गराउने पक्षमा हामी गयौँ, जनता साथ दिनुहोस्। अब राजालाई हामीले यो यो कारणले धोका दिएको थियौँ, त्यो धोका राजालाई मात्रै होइन रहेछ, देश र जनतालाई पनि धोका भयो भनेर सार्वजनिक गर्नुहोस्।
आफै थुकेको थुक आफै चाट्लान् प्रचण्डले।
सक्यो त। 24 घन्टामा नेपाली जनताले राजालाई राजगद्दीमा ल्याएर राखिदिन्छन्। ल गरौँ न। आखिर यसै पनि यो एमाले र काङ्ग्रेसले प्रचण्डलाई उनले गर्न खोजेको विकास गर्न दिएको छैन नि। जब जब भ्रष्टाचारी समात्न खोज्यो तब तब यिनीहरूले कुर्सी तानिदिने काम गरे नि। अहिले पनि त्यही गरे होइन त, त्यही गरे हो नि अहिले पनि राज्य त। त्यसकारण जब तपाईँ कामै गर्न सक्नुहुन्न भने त्यो पद लिएर गाली खान मात्रै किन जानुहुन्छ? बरु राजाको प्रधानमन्त्री बन्नुहोस् कमरेड प्रचण्ड, केपि ओलीको आशीर्वादमा, देउवाको आशीर्वादमा नबन्नुहोस्। अब त्यहाँ स्वतन्त्र भएर काम गर्न पाउनुहुन्छ। मैले त सुनेको राष्ट्रिय अन्तर्राष्ट्रिय पनि सेनारियो राष्ट्रसत्ता फर्काउने एकदम जबरजस्त माहौल बनेको छ अरे। अनि कति सवालमा चाहिँ अब उनीहरूले नै पालेका पठाएका तपाईँका खेतालाहरू हो नि त यिनीहरू, बुझ्नुभयो नि। उनीहरूलाई जेल नहाल्ने शर्तमा चाहिँ तपाईँलाई राजगद्दी सुम्पिनलाई हामी माहौल बनाउन सक्छौँ भन्दाखेरि राजा मान्नु भएन अरे के? यो देश ध्वस्त बनाउने, देश भ्रष्ट गर्ने, भ्रष्टाचार गर्ने जो जो पापीहरू छन् उनीहरू चाहिँ जेलमै हुनुपर्छ भनेर अड्केको मात्रै हो अरे क्या यो माहौल।
तर रवि के गर्छन् पछिल्लो समय? प्रचण्डसँगै साँठगाँठ गर्छन् कि ओली देउबासँग मिल्छन्, के लाग्छ तपाईँलाई?
है त्यो त रवि त उनले के गर्छन् भन्ने कुरो लामो समयसम्म उनीसँग जीवनयापन गरेका पहिले नम्बर 1 भाउजूलाई नै थाहा भएन, अब दोस्रोलाई त के के थाहा भएन, अब अहिले सायद नयाँ भाउजूलाई पनि के पनि थाहा हुँदैन उनले के गर्छन् कसो गर्छन् भनेर। मुकुललाई थाहा थियो होला यो अवस्था आउँछ र मुकुलको भनेर।
एकल बनाए निष्कासन भयो मुकुल ढकाल।
त्यही त, त्यस कारणले रासोपा भनेको रवि, रवि भनेको रासोपा हो, बुझ्नुभयो नि। रवि रासोपाको तानाशाह शासक हुन् त्यहाँ, जसले स्वतन्त्र रूपले आफ्नो अभिव्यक्ति राख्दाखेरि आफ्ना कुरा जनताले भनेको कुरा जनतामा पुर्याउँदाखेरि आज कारबाही भोग्नु पर्यो मुकुलले।
होइन, मुकुल ढकाल बलिको बोको बनेका हुन् कि गल्ती गरेका हुन्, खुलाइदिनुहोस्।
होइन, बलिको बोको होइन, देशभक्त कुरा गर्दाखेरि कारबाही परेको हुन् रासोपाबाट। उनले ठ्याक्कै हर्क साम्पाङ र बालेन शाहको बाटो रोजौँ भनेर त आफैले बोलेका छन्, हेर्नुहोस् प्रतिवेदनमै। त्यही कुरो चाहिँ बाहिर ल्याउँदा, मिडियामा ल्याउँदाखेरि उनलाई निष्कासन गर्यो, अनुशासनको कारबाही। जो जिन्दगीमा परिवारमा अनुशासनहीन छ, टेलिभिजनमा अनुशासनहीन छ, राजनीतिमा अनुशासनहीन छ, उसले आफ्नै पार्टीभित्रका महामन्त्रीलाई अनुशासनको कारबाही गर्दैछ। कति हास्यास्पद छ यो।
तै चुप मै चुप, एउटा केन्द्रीय सदस्य त मुकुल ढकालको समर्थनमा आएन।
अनि विरोध पनि कसैले खुलेर सबै कुराको विरोध गरेन, तर तर मात्रै भनिराखे, किनकि उनले उठाएका कुराहरू सत्य थियो, बुझ्नुभयो नि।
निरङ्कुश थिए अरे मुकुल ढकाल पार्टीभित्र भन्ने तर्क छ, सुन्नु भएन?
देशको सवालमा उनी देशको सवालमा थिए, पार्टीलाई देशभक्त पार्टी बनाउनुपर्छ भन्ने सवालमा निरङ्कुश थिए।
सोभिता गौतमहरूको सुन्नु भएन?
अब बाँकी अरू त भ्रष्ट बनाउने सवालमा भए, फरक चाहिँ त्यो पर्यो, अरू केही होइन।
रविको पार्टी अब त्यसो भए फ्यान क्लब भयो, एमालेकै बाटोमा हिँडेको, ओलीको विरुद्ध जाँदै गर्दा भीमरावलहरू सिद्धिए।
रवि फ्यान क्लब होइन, रविले धेरै ठुलो गल्ती गरे। मुकुल ढकालको प्रतिवेदनलाई आत्मसात गरेर क्षमायाचना गरेर जनतामा जानु पर्थ्यो। निसन्देह बालेन नआएको भए रविको पार्टी 84मा ठुलो हुन्थ्यो। तर मुकुललाई जुन कारवाही गरेछ नि, यसको क्षति चाहिँ रविले आउने चुनावमा भोग्छन्।
तर सरस्वती हेर्दा रासोपा भनेको एउटा रवि मात्रै रहेछ नि त, नभए एउटा महामन्त्री पार्टी प्रवक्ता कारवाहीमा पर्दै गर्दा निष्कासन हुँदै गर्दा केही न केही सपोर्टरहरू केन्द्रीय सदस्यहरू अघि पछि हुनुपर्ने होइन?
अनि छन्, सबै खुलेर बोलेका छैनन्।
किन खुलेन, खुलाइदिनुहोस्।
होइन, बोल्यो भने यसरी कारवाही परिन्छ, अनुशासनहीनको कारवाही। अनि
त्यो त अर्थै भएन नि, रविले जे बोल्यो त्यही लागु हुने भएन रासोपामा अब त्यसो भए।
त्यही त, त्यही अहिलेसम्म भएकै त्यही छ। रवि भनेकै रासोपा, रासोपा भनेकै रवि भयो नि त।
अब के हुन्छ त, तपाईँ विरोध गर्नुहुन्छ जुन प्रचण्डले विश्वासको मतै लिउन् भन्नुहुन्छ होइन, तर फेरि धेरै जनताहरूले भनिरहेका छन् काङ्ग्रेस एमालेको समीकरणबाट सरकार बन्यो भने स्थायी सरकार बन्छ, यो सरकार 5 वर्षसम्म टिक्छ, विकासका कामहरू हुन्छन् भन्दै गर्दा तपाईँहरूलाई किन आपत्ति?
काङ्ग्रेस एमालेको स्थायी सरकार हुन्छ अरे? एउटा खोलाको दुई धार हुने यिनीहरू त जो कहिले पनि मिल्न सक्दैनन्।
जब जब आफूहरू जेल जाने लगभग निश्चित भन्छ त्यसपछि यिनीहरू नजिक मिल्दै आएको भन्ने दृष्टान्त छ, उदाहरणहरू छन्।
अह अह
त्यसकारण यसपटकको यिनीहरूको अप्राकृतिक तपाईँको गठबन्धन हो जुन संविधानले यिनीहरूलाई दिँदैनन्। अब सरकारमा जानै नपाएपछि केपी ओलीले काङ्ग्रेसलाई किन समर्थन गर्छ? किन केपी ओलीकै अभिव्यक्तिले उनी प्रधानमन्त्री बन्दै छैनन् अब, बुझ्नुभयो नि कुरा, बुझ्नुभयो नि? त्यस कारणले जबरजस्ती गरे भने अदालतको सामना गर्नुपर्छ यो सरकारले। त्यसकारण अप्ठ्यारै अप्ठ्यारोको बाटोमा केपी ओलीले आफूलाई उभ्याएका छन्। यो नेपाल आमाको एउटा शक्तिको कारणले पनि भएको, किनकि देशद्रोही राष्ट्रघाती यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी, नीतिगत भ्रष्टाचारी होइन, नेपाल आमाको कपुत क्या कपुत, यस्तालाई हुनुपर्ने यसै गरी हो। र योभन्दा अझ बढी भन्यो भने यथार्थमै 84 आएर नयाँ शक्ति आयो भने भनेको छ नि बालेन शाहले, आयो भने जति पनि यिनीहरूले कानुन बनाएर आफ्ना भ्रष्टाचारहरू लुकाएका छन् नि, त्यसलाई लिगल बनाएका छन् नि।
I love you KP बा भन्ने त्यत्रो मासहरू कहाँ जान्छ? बिसन चौरासीमा त ओलीहरू नै उदाएर आउँछन् नि, इलाममै उदाएर आए।
हो, त्यसमा त मैले एउटा भिडियो हेरेको थिएँ क्या, सुन्नुहोस् न, होइन यो केपीलाई बा भन्नेहरूले आफ्नो आमालाई सोध्यो,
अह अह
उसलाई बा भन्न मिल्छ कि मिल्दैन भनेर एउटा भिडियो भाइरल भएको छ क्या।
अह
त्यस कारणले मैले भने नि, यो देशलाई म दिनदहाडै डकैत गर्ने डाकाहरूलाई, चोरहरूलाई, भ्रष्टाचारी राष्ट्रघाती देशद्रोहीहरूलाई बा भनेर सम्मान गर्नेहरू सबै पापीहरू हुन्, सबै देशद्रोहीहरू हुन्।
अह जस्तो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो प्रचण्डले विश्वासको मत लिन सकेनन् र संसद फेस गरे भने ओलीको चान्स गयो, कानुनले देउबा आयो भन्दै गर्दा उनीहरू त्यहाँ सत्ता समीकरणको बाँडफाँडदेखि मन्त्रालयले पनि बाँडफाँड गरे। ओलीको ठाउँमा देउबा प्रधानमन्त्री हुन्छन् र मन्त्रालय हेरफेर गर्छन्, बाँडीचुडी खान्छन्, देश चलाउँछन्।
त्यो भयो भने चाहिँ, त्यो भयो भने त हामीले मान्नै पर्ने हुन्छ नि।
अह स्वीकार्नुहुन्न त त्यो?
तपाईँले त्यो त हाम्रो अभिव्यक्तिले त्यही कुरा त दिइरहेको छ नि, बुझ्नुभयो नि?
अह
हाम्रो अभिव्यक्तिले त्यही कुरा दिइरहेको छ। अब शेरबहादुर देउवाको प्रधानमन्त्रीमा केपि ओली मन्त्री खान जान्छन् भने जाऊ न त, के फरक पर्यो त? तर केपि ओली प्रधानमन्त्री नबन्ने चाहिँ निश्चित हो, कानुनले दिँदैन। हामी कानुनी लडाइँ लड्छौँ, वो नेपालका वरिष्ठ अधिवक्ता लगायतका हामी कानुनी लडाइँ लड्छौँ र केपी ओलीको आफ्नै अभिव्यक्तिले उनलाई प्रधानमन्त्री बन्न दिँदैन, रोक लगाइसक्यो क्या।
अह
संविधानले पनि दिँदैन, उनका आफ्नै अभिव्यक्तिले पनि दिँदैन, उनी हार्ने लगभग निश्चित छ यो लडाइँमा।
अह
यो लडाइँमा जसरी यिनले प्रचण्डलाई गाल्न खोजेका थिए, यिनीहरू आफै गल्ने चाहिँ निश्चित भइसक्यो, बुझ्नुभयो नि? र एमालेबाटै विद्रोह भयो भने यसलाई अन्यथा नलिनु होला, किनभने स्पष्टीकरण पटक पटक शेखर कोइरालाले किन बोल्नु पर्यो होला हिजो, हामी केपीलाई विश्वासको मत दिन्छौँ भनेर। विश्वासको मत त प्रचण्डले माग्दैछन् नि, केपीलाई दिन्छु भनेर किन भन्नु पर्यो?
अह अह
यसमा के प्रश्न बुझिन्छ भने
त्यो त भन्ने बाटै हो। फ्लोर क्रस संसदीय दलीय व्यवस्थामा कसरी फ्लोर क्रस गर्छन्?
त्यो गेम खेल्या हो, त्यो गेम खेल्या हो, बाहिर एउटा कुरो भित्र अर्कै प्लान भइरहेछ क्या काङ्ग्रेसीहरूको।
अह
केपी ओलीमाथि विश्वस्त छैनन् कोही पनि, उनकै पार्टीका उनकै विश्वासपात्र उपाध्यक्ष पनि उनीप्रति विश्वास छैनन्।
अह
उनलाई सन्की चढ्यो भने उनलाई पनि पार्टीबाट निकालिदिन सक्छन्, यिनले ननिकालेको होइनन्। माधव नेपालदेखि लिएर तपाईँको भीम रावलदेखि गङ्गा चौधरीदेखि लिएर घनश्याम भूषाल, सारा वामदेव गौतमदेखि लिएर तपाईँका झलनाथ खनाल सबैलाई निकालेको नि यिनले।
अह
त्यसकारण केपी ओलीप्रति नेपाली काङ्ग्रेस ढुक्क छैन।
अह
यो मध्यरातमा जे पनि हुनसक्छ।
त्यसो हो भने देउबा काङ्ग्रेस पुरैको प्रचण्डसँग साँठगाँठ छ कि क्या भित्री रूपमा ओलीलाई लडाउनको निम्ति?
देउवा काङ्ग्रेस पूर्ण रूपले किप इन टचमा छ र नेपाली काङ्ग्रेसले बुझेको छ यदि हाम्रो प्रतिस्पर्धी अहिलेको अवस्थामा पार्टी कुनै छ भने त्यो नेकपा एमाले हो र नेकपा एमाले पनि कुनै पनि बेला धोका दिन सक्छ भनेर भनेको हुनाले त्यो जब राति 12 बजे अर्का एउटा माफिया व्यापारीको घरमा भएको छलफललाई उनले बाचा बन्धनको रूपमा लिएर हिँड्छन् जस्तो मलाई लाग्दैन।
अह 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 जस्तो अहिले प्रचण्डले 28 गते विश्वासको मत लिइरहेका छन्, एमाले त सरकारबाट बाहिरिसक्यो, उसले विश्वासको मत दिँदैन पनि। 28 गते काङ्ग्रेसले चाहिँ प्रचण्डलाई विश्वासको मत दियो भने के होला फेरि?
प्रचण्ड प्रधानमन्त्री हुन्छ, यो हुनसक्छ। डाइनामिक लिडर हो प्रचण्ड।
अह
एमाले नै प्रचण्डलाई भोट हाल्न सक्छ, तपाईँ हेर्नु न, किनकि यो भिडियोहरू सार्वजनिक भएर नेकपा एमालेलाई केपी ओलीलाई चर्को दबाब परेछ क्या अहिले, र कानुनको पालना गर्छ कि गर्दैन भन्ने पनि एउटा धेरै ठुलो दृष्टान्त नजिर बस्छ यहाँ।
अह
सुन्नुहोस्, यहाँ जबरजस्ती जनतालाई संविधानलाई कुल्चेर यिनीहरू प्रधानमन्त्री बन्यो भने भोलिको हविगत के होला? यिनीहरूले त सिङ्गो पार्टी जोगाउने न जोगाउने, एमाले सिङ्गो पार्टी जोगाउने कि नजोगाउने, केपि ओलीले सिङ्गो पार्टी जोगाउने कि नजोगाउने त्यो नैतिकता यिनको जिम्मामा आइपुगिसक्यो। अब त्यही त हिजोको हुला
तर नयाँ खेल चाहिँ काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत दियो भने देखिन्छ होइन राष्ट्रिय राजनीतिमा।
प्रचण्डलाई नदिएको र हिजो 272, सुन्नुहोस् न सर, 272 32 सिटको माओवादीले 272 मत कसरी पाए त?
अहिले त कसैले अनुमान गरेका छैनन् नि त्यो पछिल्लो पिरियड।
सुन्नु न, नेकपा एमाले, नेपाली काङ्ग्रेस, रासोपा, राप्रपा, त्यो तराईका पार्टीहरू, जनमत पार्टी, तपाईँको नागरिक उन्मुख पार्टी, साराले भोट हालेर 275 जना सांसद रहेको तपाईँको हाउसमा 272 सिट लिएर आए।
प्रतिपक्षले पनि हालिदिया हो विश्वासको मत त।
यो विश्वको इतिहासमा सबैभन्दा बढी प्रतिशत मत पाएर प्रधानमन्त्री भएको मान्छे प्रचण्ड।
ठुलो प्रतिपक्षले पनि त विश्वासको मत विश्वमै फर्स्टचोटि दिएको होला नि।
त्यही त, त्यस कारणले भोलि पनि यो हुन सक्दैन भन्न सक्दैन, यो जे पनि हुन सक्छ। 27 गते मध्यराति डिसाइड हुन्छ यो कुरा। र प्रचण्ड डाइनामिक लिडर हुन्, उनले मिराकल गर्न सक्छन्। उथलपुथलको त उनले आफ्नै अभिव्यक्ति दिन्छ, उथलपुथलको किङ हुन्। त्यो उथलपुथलमा राजालाई पनि ल्याएर राख्न सक्छन् र राजाकै प्रधानमन्त्री भएर बस्न चलाउन सक्छन्। यसमा चाहिँ उनको बुद्धिमत्ता हुन्छ भन्ने लाग्छ मलाई।
यो शेरबहादुर देउबा, केपि ओलि, प्रचण्डलाई के म्यासेज छ तपाईँको अन्तिममा?
केही छैन, तपाईँहरूले नेपाल आमा बेच्नलाई कुनै कसर बाँकी राख्नु भएन। त्यसकारणले हामी तिनजना यो देशको सबैभन्दा कालो कपुत हौँ। हामीलाई चाहिँ हाम्रो आजीवन अब अन्धकार भएको जेलको कोठरीमा हाम्रो जीवन बितोस्, हामी त्यसैमा खुसी हुन्छौँ भनेर यिनीहरू गरे भने यिनीहरूको अवस्था होला, नभए यिनीहरूको मृत्यु किरा फरेर हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।